महिलामाथि हुने हिंसालाई चाहिँ बढावा दिन पाइँदैन भनेर चाहिँ यो बहुविवाहको कानुनको मस्यौदा चाहिँ खारेज हुनुपर्छ र यो कानुनको रूपमा आउन हुँदैन भनेर हामीले एउटा अभियानको रूपमा चाहिँ यसलाई अगाडि लगिरहेका छौँ। यो किन गरिरहेछौँ भन्दा जब महिलाहरू हामी 21औँ शताब्दीमा छौँ, मानव अधिकारको चाहिँ हामी नेपाल एउटा पक्ष राष्ट्र, मानव अधिकार महासन्धिको चाहिँ अन्तर्राष्ट्रिय मानव अधिकार महासन्धिको पक्ष राष्ट्र हौँ। त्यसरी नै हामी सिड कमिटीको पक्ष राष्ट्र हौँ र नेपालको संविधान 2072ले महिला र पुरुषलाई समान हैसियत कायम गरेको छ र त्योसँग सम्बन्धित रहेर 2075बाट चाहिँ मुलुकी अपराध संहितामा बहुविवाहलाई चाहिँ एउटा अपराधको रूपमा लिइसकेको अवस्थामा अगाडि त्यसलाई अझै राम्रो बनाएर कसरी जाने, महिला र पुरुषको समान हैसियत कसरी कायम गराउने भन्नेतिर नसोचेर सरकारले चाहिँ दूरगामी पछाडि फर्किने खालको चाहिँ जुन कानुन ल्याउन लागिरहेको छ त्यसको विरुद्धमा चाहिँ हामी सबै महिलाहरू र मानव अधिकारको क्षेत्रमा संवेदनशील प्राणीहरू चाहिँ एक भएर अगाडि बढ्नुपर्छ भनेर आज हामीले रेडियो टेलिभिजनहरूबाट इन्टरभ्यू दिने कुराहरू अनि त्यसै गरी चाहिँ हाम्रो चाहिँ ज्ञापन पत्र, ध्यानाकर्षण पत्र बनाएर सिडिओ, मुख्यमन्त्री लगायतको चाहिँ विविध निकायहरूमा पेश गर्ने कुराहरू र हाम्रो।